And ISO 9001:2008 certified Shri Riddhi Siddhi Jewelers, Vishal Bazaar, Kathmandu.
Designer jewelry from Saravana Stores, Thanga Nagai Maligai, Usman Road, T Nagar, Chennai.
धेरै वर्ष अघिदेखि भारतमा बज्दै आएको बुलन्द टिएमटी फलामे छडको विज्ञापन शब्ददेखि सङ्गीतसम्म जस्ताको त्यस्तै चोरी गरेर बनाइएको लक्ष्मी स्टिलको विज्ञापन अहिले दैनिक रूपमा सयौं पटक नेपाली टिभीहरूमा बजिरहेको छ। त्यस्तै सन् 2007मा तान्जानियामा बनेको टुया सिमेन्टको विज्ञापन पनि क्यामेराको फ्रेमदेखि दृश्यसम्म नक्कल गरेर बजिरहेको छ नेपालमा। 4 वर्ष अगाडि तान्जानियामा बनेको विज्ञापनलाई 6 महिना अघि चोरी गरेर फोर्स सिमेन्टको विज्ञापन बनाइएको छ। अर्को कुखुराको दाना पोषक प्लेट्सको विज्ञापन पनि हुबहु चोरिएको छ। फोर्स गाडीको विज्ञापनलाई जस्ताको त्यस्तै नक्कल गरेर नेपाली टिभीहरूमा बजिरहेकै छ, बजाइएकै छ। नानो चाउचाउको विज्ञापन श्रीलङ्कामा बज्ने कोका कोलाको विज्ञापनबाट चोरी गरेर बनाइएको विज्ञापन हो। रिद्धि सिद्धि ज्वेलर्सले पनि मद्रासी विज्ञापनमा देखिएकै जस्तो अनुहार र उस्तै नक्कल गरी विज्ञापन बजाइरहेको छ। यसरी चोरी गरेर बनाइएको विज्ञापनमा नेपालका प्रतिष्ठित कलाकारहरूको प्रयोग गरिँदै आएको छ र सकेसम्म विज्ञापन बनाउनेहरू कलाकारको अनुहार पनि उस्तै उस्तै होस् भन्ने ठान्ने गर्दछन् र यो हुबहु चोरी हो र नेपाली दरिद्रताको प्रदर्शन हो। अझ सृजनशीलताको त्यस्तो दरिद्रता हो जसले नेपालकै समग्र सृजनशीलताको बेइज्जत गरिरहेको छ।
जहाँ जोस छ, जागर छ, विकास त्यहाँ छ।
जहाँ जोश है, जान है, दम है।
हेर हेर सबैको साथी सहयोग हेर।
देखो देखो बच्चों की मस्ती किलकार देखो। सानो खुसीले मन नै रमाउँछ, सानो खुसीले।
සිනා වෙනකල් ජීවිතේ මල් සිනා වෙනකල්।
And ISO 9001:2008 certified Shri Riddhi Siddhi Jewelers, Vishal Bazaar, Kathmandu.
Designer jewelry from Saravana Stores, Thanga Nagai Maligai, Usman Road, T Nagar, Chennai.
हुन त संसारमा सृजनशीलता चोरीका हजारौं कथाहरू छन्, तर नेपाली विज्ञापन एजेन्सीहरूले चोरेका जस्ता विज्ञापन चोरी चाहिँ विरलै पाइने गरिएको छ। आखिर किन भइरहेको होला यस्तो चोरी? कि केही पनि दिमागमा नभएका रित्ता मानिसहरूको उद्योग हो यो नेपालमा? यी प्रश्नहरूले दुखाएपछि हामीले यसको तथ्य पनि खोज्ने प्रयास गरेका छौँ, देखाउँछौँ तर ब्रेकपछि। पावर न्युज हो यो। आजको पावर न्युज केन्द्रित छ नेपाली टिभीहरूमा बजेका चोरीको विज्ञापनहरूमा र यसमा अब लागौँ आखिर किन चोरिरहेका छन् नेपाली एजेन्सीहरूले वा किन चोरीको विज्ञापन रुचाइएको छ भनेर त्यस्तै बनिरहेको छ। नेपालमा विज्ञापन बजारको यो तथ्यले के भन्छ, लागौँ त्यसतर्फ।
जहाँ जोस छ, जागर छ, विकास त्यहाँ छ, निर्माणमा
नेपाली टिभीहरूमा बजिरहेको विज्ञापन हेर्दा लाग्छ देशमा सृजनशीलता नै छैन, किनकि ती विज्ञापनहरू त श्रीलङ्का, भारत, तान्जानिया या यस्तै अन्य देशहरूबाट हुबहु नक्कल गरिएका छन्। आखिर देशमा किन यस्तो प्रवृत्ति बढिरहेको छ त? विज्ञापनमै PhD गरेका डाक्टर भोजराज अर्याल।
तिनीहरूलाई डबिङ गरेकोमा कुनै किसिमको समाउने अहिलेसम्म कारवाही गरेको देखिया छैन, त्यस कारणले यो चलिरहेकै छ।
देशमा सृजनशीलताको कमी छैन, तर पनि देशमा पर्याप्त कानुन नहुँदा विज्ञापनहरू नक्कल गर्ने प्रवृत्ति बढिरहेको छ। एउटा मात्र होइन, नक्कल गरिएका विज्ञापनहरू दैनिक जसो बढिरहेका छन् र यस्तो प्रवृत्ति बढ्दै जाने हो भने कुनै दिन नेपालमा नक्कल गरिएका बाहेक विज्ञापन हुने छैन। अहिलेको स्थितिले त्यही दर्शाइरहेको छ र अहिलेसम्म कारबाही नभएकैले गर्दा यस्तो प्रवृत्तिले प्रश्रय पाएको हो भन्छन् उनी।
नियम कानुन पनि अलिकति त्यसलाई समाउन सक्ने भन्दा पनि त्यस्तो खालको नभएको हुनाले नेपाली सृजनशीलतालाई कमी त बनाएको छ।
देशमै सृजनशील व्यक्तित्व नभए जस्तो गरी विज्ञापनहरू बनिरहेका छन् र यसलाई निर्मूल पार्न नैतिक दबाब खडा गर्ने बेला आएको देख्छन् डाक्टर अर्याल।
त्यो त एकदम राइट कुरा तपाईँले उठाउनुभयो, मैले पनि त्यो कुराहरू लेख्ने पढ्ने गरेको छु र यसलाई कम गर्नुपर्छ। कतिपय विज्ञापनहरूको चाहिँ नेपाली शब्द नै इङ्ग्लिसमा आइसकेका छन्, जस्तो हेयर एन्ड सोल्जरको विज्ञापन गर्दाखेरि ड्यान्ड्रफ भनिन्छ, ती कुराहरू चाहिँ बाहिरको शब्दहरू युज भएको छ, नेपाली कला संस्कृतिमा चाहिँ ह्रास आएको छ, त्यसलाई हामीले हुन दिनु हुँदैन, भविष्यमा सुधार गर्नुपर्छ। तिनीहरूलाई अब नैतिक दबाब दिने हो, हामीहरू नैतिक दबाब दिने हो, नेपाली सेलिब्रिटी युज गर्ने, नेपालको कला युज गर्ने, नेपालको संस्कृतिलाई बचाउने, नेपाली कस्टमरहरूलाई ख्याल गर्नुको लागि त नेपाली ओडहरू आउनु पऱ्यो नि, त्यस कारणले गर्दाखेरि त्यसलाई सुधार गर्दै जानुपर्छ भन्ने मलाई लाग्छ।
नेपाली संस्कृति र देशकै परिवेशमा विज्ञापनहरू बन्न जरुरी छ। चोर्नमा प्रयोग हुने मगज सृजनशीलतातिर लगाउन सकियो भने पनि नेपालमा मौलिक विज्ञापनहरू बनाउन सकिन्छ। अरूको चोर्न जरुरी छैन, तर यसतर्फ यस्ता चोर कम्पनीहरूको ध्यान जानुपर्छ भन्छौँ हामी।
समग्रमा आजको पावर न्युजको तथ्य यही कि सृजनशीलता चोरेर त्यसरी विज्ञापन बनाउन चाहने, बनाउने र त्यस्तै विज्ञापनको प्रचार गर्नेहरू सचेत हौन् र आफ्नै सृजनशीलतामा केही गरून्। अहिले त लुकीछिपी चोरेरै बनाइरहेका छौ, कुनै न कुनै एक दिन त थाहा हुन्छ यो यथार्थ संसारलाई। त्यति बेला इज्जत कुनै एजेन्सी वा निर्माताको मात्र जाने छैन, कारबाही कुनै एजेन्सी वा निर्माताले मात्र बेहोर्नु पर्ने छैन। नेपालले संसार सामु आफ्नो दरिद्रताको कारबाही भोग्नु पर्नेछ र त्यस्तै दरिद्रताले नेपाल र नेपालीको प्रतिष्ठालाई नै कमजोर र बेइज्जत गर्नेछ। त्यसैले सचेत बन्नुहोला विज्ञापनका चोरहरू। यति आजको पावर न्युज, हामीलाई बिदा दिनुहोस्। नमस्ते।